म चाहिँ आज पानीको मुहान हेर्न आएको छु। अब खेतमा लगेर चाहिँ पानी लाउनु पर्यो भनेर यसो सामान्य कृषि सुरुवात गर्नु पर्यो भनेर चाहिँ होला या नहोला आफ्नै ठाउँमा छ, परिश्रम र श्रम गर्न चाहिँ छोडिन्न भनेर चाहिँ अब यो कर्कले खोलाको पानी चाहिँ पिप्ले खेतमा लानको लागि चाहिँ म आज यो पानी भएको स्थानमा आइपुगेको छु भने अब हामीले खेतमा लगेर पानी लाउनेछौँ। अब कुलो थुनफान गर्दै पानीका स्रोतहरूलाई सङ्कलन गर्दै चाहिँ लगिनेछ भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन चाहिरहेको छु। उपलब्धि होला या नहोला, फाइदा होला या घाटा होला त्यो म जान्दिनँ, तर पनि परिश्रम चाहिँ गर्नुपर्छ। हाम्रो हात खुट्टा एउटा सृष्टिले दिएको छ, त्यस कारणले गर्दा जुन दिनसम्म सास रहन्छ त्यो दिनसम्म चाहिँ मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आफूले जति सकिन्छ त्यति चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ म अगाडि बढिरहेको छु। गर्न सकौँला या नसकौँला त्यो आफ्नै ठाउँमा छ, तर गर्न चाहिँ छोडिन्न। हाम्रो चाहिँ व्यापक रूपमा कुलो सखार गर्ने कार्यक्रम भइरहेछ होइन। अब कुलो सखार गर्नै पर्यो ट्याक्क लगाएर। अब यस्तो खेती किसानी मान्छे हो। 32 mm का पाइप दुईटामा फुल पानी छ, एकदम पानी चाहिँ चाहिरहेकै रहेछ क्या। नयाँ धारामा पानी आइसकेको छ। मेरो धारो मैले जीवनमा यो खेतमा पहिलोचोटि धारो खसिसकेको छ। पानी गडडसँगले आउन थालिसकेको छ। उता गुड्डु डुड्डु डुड्डुसँगले पाइपमा चाहिँ होइन, माथिबाट चाहिँ यसरी पानी आइसकेको छ। हामीले खेतमा पानी अहिलेकै समयमा खसाइसकेका छौँ भने हाम्रो सहयोगीमा भाइ पनि छ उता कुलो खन्नेमा भने यतातिर पानी लगभग एक नाला पानी आइसकेको छ भने मैले यो कृषि गर्ने खेत चाहिँ यही हो, प्याज खेती गर्ने खेत। यहाँ चाहिँ हामीले व्यापक रूपमा प्याजहरू लगाउँछौँ भने यो तल 35 गरा छ, सालघारी छ। आज चाहिँ हामीले यो परको ठुलो खले गरो भन्दा मुनिको गरोसम्म भिजाउनेछौँ भने यदि पछि अपुग भएमा त्योभन्दा उँधो पनि भिजाएर प्याजहरू अरू अन्य केही चिजहरू लगाइनेछ भने अहिले चाहिँ यो माथि चाहिँ हाम्रो सन्तोष तामाङको खेत पर्छ। यहाँदेखि उँभो भने चाहिँ यहाँभन्दा उँधोको 35 गरा चाहिँ मेरो पर्छ। तल 42वटा सालघारी छन् भने यतातिर चाहिँ हाम्रो बाह्रमुरे सामुदायिक वन, यो भित्र कुनामा कर्कले खेत र यो माथि पालुवापाखा सामुदायिक वन छ भने यतातिर हाम्रो आँपको रुख पनि छ। यो पारी देखिएको चाहिँ दलगाउँ, त्यसपछि यता देखिएको आहाले भने यो तल खाँदमा देखेको चाहिँ पिखुवाखोलो इस्टर्न हाइड्रो पावर। यहाँ धारामा पानी नअटेर पाखपाखै भइसकेको छ भने चाहिँ पानी निकै नै गतिलो आएको छ। त्यो मुखमा अलिकति हेर्दा भाइ त्यो मुख टालिए जस्तो छ त्यो धाराको। हो रहेछ। ल ल धारो त यो हो नि त, ल हेर्नु त, ल पानी अटी नअटी आइसकेको छ। हो मुख टालिएछ नि त,
दुलोबाट उता मुसाको दुलोबाट चाहिँ धर्ती
त्यो डुलो टालटुल पार त हो। धारो निकै नै उत्कृष्ट गजब तरिकाले चाहिँ पानी आइसकेको छ। है हाम्रो गह्रो एकैछिनमा भरिनेवाला छ। हामी पानी लाउँछौँ। हामीले 2 घन्टा कुलो सोरेर चाहिँ यत्रो पानी ल्याउन सफल भइएको छ। अब मसिना 2-3 वटा फोक्टामा लागिसकेर यो खेतमा लागिरहेको छ। अब पानी फेरि हामी कुलोलाई एकचोटि फेरि चेक गरेर चाहिँ कहीँ पानी चुहेको छ, मुसाका दुलाबाट गएको छ या बिरालीले धुलो खोलेको छ, कहीँ केही छ भने त्यो पानीलाई पनि फेरि हामी खुनफान गर्दै फेरि ल्याउँछौँ। दिउँसो 2 बजेसम्म कति गरेर आउन सकिन्छ त्यति आउने हो, त्यसपछिबाट उकालो लाग्ने हो घर। यो पिप्ले खेतको सिरानमा यत्रो पानी हामीले चाहिँ आज कुलोको मार्फत चाहिँ ल्याइ पुर्याएका छौँ। पानी राम्रै छ, स्रोत कुनै कमी छैन, एकलौटी पानी कसैले मार्ला पनि छैन।